यो चाहिँ तपाईँको डिप्रेसन र एन्जाइटी र अरू मेन्टल हेल्थ इस्युजहरूको पनि सेकेन्ड स्टेज है। एउटा यात्रा उसले पुरा गरेर आइसक्यो, त्यो मेन्टल हेल्थको थियो, जुन आठ स्टेपहरू थिए। त्यसपछि आउँछ सेकेन्ड स्टेज, जसलाई चाहिँ फिजिकल हेल्थको स्टेज भनिन्छ। त्यहाँ चाहिँ 10वटा स्टेपहरू हुन्छ। त्यहाँ चाहिँ पेन आइसकेको हुन्छ बडीमा। अनि तपाईँलाई लाग्छ, तपाईँ जचाउन जानुहुन्छ, केही पनि देख्दैन। अनि यात्रा कहाँबाट स्टार्ट गरेर तपाईँले याद गर्नु, चित्त दुखाइबाट स्टार्ट गर्नुभएको थियो, हार्ट ब्रेकबाट है। ओके, अब फिजिकल हेल्थमा त कहाँबाट पेन स्टार्ट हुन्छ त? पहिला सुरु पेटमा ग्यास्ट्रिक हुन्छ। ग्यास्ट्रिक भनेको चाहिँ तपाईँको डकार आउँदाखेरि स्मेल आएर थाहा पाउँछ, तर एन्जाइटीको ग्यास्ट्रिक भनेको चाहिँ कस्तो, एन्जाइटीको त्यो बटरफ्लाई फिलिङ भनेको चाहिँ कस्तो हुन्छ, एकदमै वर्स्ट हुन्छ क्या। तपाईँको कहिले पेट फुलिदिन्छ, कहिले पेट बस्छ, खाना अरुचि, खाए पनि तपाईँको यहाँभित्र छिराउनु भयो, भित्र बल्ल बल्ल छिर्न खोजेको छ, बल्ल बल्ल मुखमा हालेछ, त्यही पनि भित्र गयो भने बाहिर आउन खोज्ने लगायत एसिडिक रिफ्लेक्सेसहरू हुन्छ है। त्यसपछि फर्स्ट स्टेजपछि सेकेन्ड स्टेज छाती, तपाईँलाई छातीहरू पिरो भएर तपाईँले यसरी पिट्न थाल्नुहुन्छ। त्यसपछि तपाईँलाई यहाँ दुख्न थाल्छ। थर्ड स्टेज भनेको तपाईँलाई अब घाँटीमा थुक निल्न पनि गाह्रो हुन्छ, थुक निल्न काउन्टिङ पनि हुन थाल्छ। फोर्थ स्टेज भनेको तपाईँको के अरे, टाउकोहरू दुख्न थाल्छ, भारी केही कुरा राखेको जस्तो, कहीँ गएर बिसाम जस्तो, तर कसरी बिसाउने के केही थाहा छैन जस्तो। फिफ्थ स्टेज भनेको तपाईँको कन्सेप्टमा यहाँ सुई रोपेको जस्तो रोप्छ, देब्रेबाट दाहिने, दाहिनेबाट देब्रे। अनि सिक्स स्टेज भनेको तपाईँको आँखाको गेडी दुख्न थाल्छ। आँखा गेडी दुख्नु भनेको चाहिँ तपाईँलाई लाग्छ कि रोएर होला, अनि भिजिबिलिटी परको क्लियर हुँदैन, धमिलो देख्न थाल्छ। तपाईँलाई धमिलो देख्दा लाग्छ कि तपाईँको आँखा कमजोर भयो, तपाईँ जचाउन जानुहुन्छ। जचाउन जाँदाखेरि तपाईँलाई शीतल हुने चस्मा अथवा तपाईँलाई चाहिँ यहाँ एक्सर्साइज गर्ने केही प्र्याक्टिसेसहरू अथवा केही मेथडहरू सिकाएर पठाइदिन्छ। अस्ट्रेलियाको धेरै क्लाइन्टहरूको धेरै त्यस्तै भएको थियो, जापानको क्लाइन्टको पनि त्यस्तै भएको थियो। उनीहरूको आँखा कमजोर थिएन, तर इमोसनको बादल लागेको थियो। याद छ हामीलाई, चित्त दुखाइदेखि हामी यात्रा सुरु गरेका थियौँ। यहाँ चाहिँ इमोसनको बादल लागेको। अब इमोसन ह्यान्डल गरिसकेपछि, चित्त दुखाइ ह्यान्डल गरिसकेपछि यो सबै स्टेपहरू निको हुन्छ है। त्यसपछि आउँछ सेभेन स्टेज, कहिलेकाहीँ यस्तो यस्तो सबै दुख्नु होइन। फिजिकल हेल्थ हो भने तपाईँले चाहिँ सुतेर ठिक हुन्छ, बिहान उठ्दाखेरि त्यो फिजिकल हेल्थको पेन हो भने गइसकेको हुन्छ। जस्तै हाम्रो ड्याडी मम्मीलाई हेर्नु, बारीमा गएर काम गर्नुहुन्थ्यो, रेस्ट गर्नुहुन्थ्यो, घरमा आएर खुसी साथ सुत्नुहुन्थ्यो र बिहान उठ्दाखेरि खुसी साथ सुतेको मान्छेको चाहिँ एउटा ठुलो हतियार चाहिँ के हुन्छ भने, खुसी भएर सुतेको मान्छेको चाहिँ पेन आफै निको पार्ने हतियार हुन्छ कि। यो कुरा मैले सेसनमा बारम्बार गरिरहेको हुन्छु है। तर मेन्टल हेल्थ हो भने त त्यो मान्छे खुसी सुतेको हुँदैन, अनि त्यो पेन चाहिँ बोकेर बिहान उठ्छ। त्यसपछि आउँछ के अरे, एट स्टेज, जसमा चाहिँ तपाईँको यो सबै कुराहरू चाहिँ यस्तो सबै पाताहरू दुख्छ। नाइनमा ढाडहरू दुख्छ, मिन्स हुँदा मात्रै दुख्ने ढाड अब नर्मल अरू बेला पनि दुख्न थाल्छ। अनि तपाईँ जचाउन जानुहुन्छ केही भयो कि भनेर, केही पनि भए हुँदैन। 10, 10 स्टेज, लास्ट स्टेज भनेको कम्मर। कम्मर दुख्दाखेरि तपाईँको खुट्टा साइड र हात साइड सबै दुख्छ, गल्छ पानी जस्तो। अनि तपाईँलाई चाहिँ काम गर्न एउटा पनि जागर, त्यही काम अब त्यो बेला पहिला तपाईँले आफैले नै गरेको काम हो, पछि गएर तपाईँले त्यो कामै गर्न सक्नुहुन्न। अब फिजिकल हेल्थले पनि हात उठाउँछ, I give up भन्छ। अब सोच्नु त, शरीरको सबै अङ्ग भ्याइसक्यो, कहाँ पठाउने? मेन्टल हेल्थको सबै अङ्ग भ्याइसक्यो, कहाँ पठाउने? फिजिकल हेल्थको सबै अङ्ग भ्याइसक्यो, कहाँ पठाउने? अब तपाईँलाई लास्ट अब स्टेज आउँछ, that is called panic attack। त्यो प्यानिक एट्याकमा के हुन्छ? किनभने फिजिकल हेल्थले पनि I give up भनेपछि कहाँ जाने त भन्दा लास्ट तपाईँलाई बडीमा वार्निङ पठाउँछ, that is called emotional vomiting। त्यो चाहिँ प्यानिक एट्याकमा थर्ड भिडियोमा म तपाईँहरूलाई भन्नेछु। Thank you.